जीबी राई नेपाल आइपुगेको आशंका। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बहादुर उर्फ जीबी राई भारतीय बाटो हुँदै नेपाल आइपुगेको आशंका गरिएको छ। जीबी खोज्न नेपाल प्रहरी एसपी र 101 सातासम्म मलेसियामा बसेका थिए। जीबी फेला नगरेपछि उनीहरू खाली हात फर्किएका थिए। जीबी मलेसियामा रहेको जानकारी पाएपछि परराष्ट्र मन्त्रालयको समन्वयमा प्रहरीको टोली पठाइएको थियो। सहकारी ठगी मुद्दामा फरार रहेका जीबीमाथि पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी लगायतको सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम अपचलन गरेको आरोप रहेको छ। आफूलाई खोज्दै प्रहरी मलेसिया आइपुगेको सुइको पाएपछि जीबी भारतीय बाटो प्रयोग गरी नेपाल फर्किएको प्रहरीको आकलन रहेको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बहादुर उर्फ जीबी राई भारतीय बाटो हुँदै नेपाल आइपुगेको आशंका गरिएको छ। जीबी खोज्न नेपाल प्रहरी एसपी र 101 सातासम्म मलेसियामा बसेका थिए। जीबी फेला नगरेपछि उनीहरू खाली हात फर्किएका थिए। जीबी मलेसियामा रहेको जानकारी पाएपछि परराष्ट्र मन्त्रालयको समन्वयमा प्रहरीको टोली पठाइएको थियो। सहकारी ठगी मुद्दामा फरार रहेका जीबीमाथि पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी लगायतको सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम अपचलन गरेको आरोप रहेको छ। आफूलाई खोज्दै प्रहरी मलेसिया आइपुगेको सुइको पाएपछि जीबी भारतीय बाटो प्रयोग गरी नेपाल फर्किएको प्रहरीको आकलन रहेको छ।
नमस्ते।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला,
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
लाक्स सोफा, क्वालिटीमा नो कम्प्रोमाइज, तपाईँको पैसाको भरपूर सदुपयोग। सीतापाइला चोकबाट मात्र 100 मिटर अगाडि, ग्लोबल आइएमए ब्याङ्क हुँदै स्कोडा सर्भिस सेन्टर अगाडि। Lux sofa furniture and decor.
जीबी राई नेपाल आइपुगेको आशंका। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बहादुर उर्फ जीबी राई भारतीय बाटो हुँदै नेपाल आइपुगेको आशंका गरिएको छ। जीबी खोज्न नेपाल प्रहरी एसपी र 101 सातासम्म मलेसियामा बसेका थिए। जीबी फेला नगरेपछि उनीहरू खाली हात फर्किएका थिए। जीबी मलेसियामा रहेको जानकारी पाएपछि परराष्ट्र मन्त्रालयको समन्वयमा प्रहरीको टोली पठाइएको थियो। सहकारी ठगी मुद्दामा फरार रहेका जीबीमाथि पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी लगायतको सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम अपचलन गरेको आरोप रहेको छ। आफूलाई खोज्दै प्रहरी मलेसिया आइपुगेको सुइको पाएपछि जीबी भारतीय बाटो प्रयोग गरी नेपाल फर्किएको प्रहरीको आकलन रहेको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बहादुर उर्फ जीबी राई भारतीय बाटो हुँदै नेपाल आइपुगेको आशंका गरिएको छ। जीबी खोज्न नेपाल प्रहरी एसपी र 101 सातासम्म मलेसियामा बसेका थिए। जीबी फेला नगरेपछि उनीहरू खाली हात फर्किएका थिए। जीबी मलेसियामा रहेको जानकारी पाएपछि परराष्ट्र मन्त्रालयको समन्वयमा प्रहरीको टोली पठाइएको थियो। सहकारी ठगी मुद्दामा फरार रहेका जीबीमाथि पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी लगायतको सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम अपचलन गरेको आरोप रहेको छ। आफूलाई खोज्दै प्रहरी मलेसिया आइपुगेको सुइको पाएपछि जीबी भारतीय बाटो प्रयोग गरी नेपाल फर्किएको प्रहरीको आकलन रहेको छ।
नमस्ते।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला,
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5।
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
लाक्स सोफा, क्वालिटीमा नो कम्प्रोमाइज, तपाईँको पैसाको भरपूर सदुपयोग। सीतापाइला चोकबाट मात्र 100 मिटर अगाडि, ग्लोबल आइएमई ब्याङ्क हुँदै स्कोडा सर्भिस सेन्टर अगाडि। Lux sofa furniture and decor.